सिक्किमका पूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीको 81औं जन्म जयन्ती सिक्किमको सोरेङ च्याखुङ समष्टिमा गत 5 अक्टोबरको दिन पालन गरिएको थियो। सिक्किमका वर्तमान मुख्यमन्त्री प्रेम सिंह गोले तामाङ अनि राज्यपाल गङ्गा प्रसादको उपस्थितिमा पालन गरिएको उक्त जन्म जयन्ती कार्यक्रममा एक समय स्वर्गीय नरबहादुर भण्डारीको साथमा काम गरेका नाट्यभूषण तथा सामाजिक अनि जातीय चिन्तक सी के श्रेष्ठलाई सम्मान पनि जनाइएको थियो। नेपाली भाषा मान्यताको सङ्घर्ष र त्यो आन्दोलनको समय भारतीय नेपाली राष्ट्र परिषदका अध्यक्ष स्वर्गीय नरबहादुर भण्डारी थिए भने उनको साथमा महासचिवको रूपमा काम गर्ने व्यक्ति सी के श्रेष्ठ थिए। त्यसैले उनलाई सो दिन सिक्किम सरकारद्वारा सम्मान जनाइएको थियो। उक्त सम्मान ग्रहणपछि सी के श्रेष्ठले सो जन्म जयन्ती कार्यक्रमलाई सम्बोधन गर्दै राखेको वक्तव्यको अंश यस प्रकार छ।
सिक्किमका भूतपूर्व मुख्यमन्त्री अनि भारतीय नेपाली राष्ट्रिय परिषदका अध्यक्ष स्वर्गीय नरबहादुर भण्डारीको जन्म जयन्तीको पुनीत अवसरमा आयोजित यस समारोहका मुख्य अतिथि सिक्किमका राज्यपाल महामहिम श्रीमान गङ्गा प्रसादजी, समारोहका संरक्षक सिक्किमका वर्तमान मुख्यमन्त्री प्रेम सिंह तामाङज्यू, लोकसभाका सांसद, मन्त्री परिषदका सम्मानित सदस्यगण, विधायकगण, विभागीय अधिकारी वर्ग, आमन्त्रित टाढा नजिकका अतिथिहरू अनि सोरेङ जिल्लाका सिक्किमे जनता, जहाँ पनि जाइन्छ केही न केही नयाँ कुरो त सिकिन्छ नै। आज यो समारोहमा एउटा नयाँ कुरा मैले सिकेँ। यो सोरेङ भनेको सिस्नुको घारी पो रहेछ, हामीलाई थाहा थिएन र यो अर्थ बताइदिनेलाई धन्यवाद दिन चाहन्छु। सोरेङ भन्ने जग्गामा म आज 2021मा आइपुगेको छु। 20 वर्ष बाद आएको रहेछु म यहाँ। सन् 2001मा म यहाँ आएको थिएँ। PWD guest हाउसमा रात बिताएको थिएँ अनि रात बिताइसकेपछि छेउमा त्यहाँ चुमुङ स्कुलको गोल्डन जुबिली समारोह थियो। त्यो समारोहमा आज जस्तै साल ओढ्न, टोपी ओढ्न र सम्मान थाप्नलाई बोलाइएको थियो 20 वर्ष अघि। अनि त्यस दिन त्यहाँ मैले भेटेको थिएँ त्यस्ताका सिक्किम सरकारका राजनैतिक सल्लाहकार बाबु बीबी गुरुङज्यूलाई, शिक्षा मन्त्री आरबी सुब्बाज्यूलाई, अनि त्यस बेलाका मैले बिर्सेको छुइनँ भने पशुपालन विभागका मन्त्री पीएस तामाङज्यूलाई, जो आज सिक्किमको मुख्यमन्त्री बनेर यस समारोहका संरक्षकको रूपमा हामी माझ छँदैछन्। आजको सब्जेक्ट छ, आजको विषय छ, हामी नेपाली भाषी भारतीय गोर्खाहरूका हृदय सम्राट सिक्किमका प्रतापी नेता स्वर्गीय नरबहादुर भण्डारीको जन्म जयन्तीको सुअवसरमा यहाँ उपस्थित छौँ। उहाँको कीर्तिगान गर्नुलाई, उहाँको यशगान गर्नुलाई अनि उहाँलाई श्रद्धा सुमन पनि चढाउनलाई आज यसरी हामी जम्मा भएका छौँ सबैजना। हो, आजको दिन यस चर्चित इतिहास पुरुषको गुणगान गर्ने, यशगान गर्ने अनि महिमा मण्डन पनि गर्ने यो दिन त हो नै, तर त्यति मात्रै गुणगान मात्रै, यशगान मात्रै, उहाँको यशगान मात्रै गरेर मलाई लाग्छ त्यति मात्रै चाहिँ यथेष्ट छैन, यथेष्ट हुँदैन।
उहाँको जो व्यक्तित्व थियो त्यो व्यक्तित्वलाई हामीले साँचो अर्थमा श्रद्धाञ्जली दिनु हो भनेदेखि यस गान र गुणगान मात्रै यथेष्ट छैन, पटक्कै छैन। आज यहाँको यो फोटो जडित फ्रेम अनि प्रेमपूर्वक चढाइएका माला र खादाहरू यीहरूभन्दा उहाँ धेरै माथि पुगिसकेका छन्। तर भण्डारीज्यू साँचो अर्थमा भन्नु हो भनेदेखि सोचमा अनि विचारमा अनि अग्रदृष्टिमा पनि यसबाट धेरै माथि पुगेका व्यक्तित्व थिए। कतिले उहाँलाई बुझ्यौँ, कतिले बुझेनौँ, कतिले चिन्यौँ, कतिले चिनेनौँ। होइन, म यहाँ आज उहाँलाई कुनै दिव्य पुरुष अथवा भगवानकै स्तरमा पुर्याउनलाई उभिएको होइन। त्यसो गर्ने मेरो उद्देश्य पनि पटक्कै छैन। भण्डारीज्यू पनि सर्वगुण सम्पन्न व्यक्ति त थिएनन्, उहाँमा पनि कमी कमजोरीहरू थिए, उहाँ पनि हामी जस्तै मान्छे नै थिए। तर उहाँभित्रको दृढ सङ्कल्प, उहाँभित्रको अध्यवसाय अनि उहाँभित्र भएको जुझारुपनले गर्दा उनलाई त्यस समयका नेताहरूको हाँचमा अलग अनि शिखरमा उभ्याइदिएको छ। यो कुरो त उहाँका विरोधीहरूले मान्दछन्, हामी किन मान्दैनौँ? हामी त उहाँ साथ काम गर्नेहरू हौँ। अनि यस्तो शिखरमा भण्डारीजी खडा छन् जुन शिखरमा धेरैले इच्छा गरेर पनि आजसम्म पुग्न सकेका छैनन्। यो कुरो पनि अकाट्य छ। सिक्किमको माटोमा जन्म लिएर सारा भारतका नेपाली भाषीहरूको नेतृत्व गर्नु भनेको सितिमिति आँट र साहसले हुन सक्ने कुरो थिएन। यो कुरो तपाईँहरूले बुझ्नुहोस्। जबकि हामीलाई थाहा भएकै कुरो, जब पनि सर्वभारतीय स्तरमा जति पनि भारतीय जातीय आन्दोलनहरू उठेका थिए ती सबैका अगुवाई दार्जिलिङबाट नै भएको थियो। आज पनि दार्जिलिङबाटै हुन्छ कि भनेर आशा गर्छौँ। राष्ट्रिय स्तरका आन्दोलनहरूको नेतृत्व दार्जिलिङ नै गर्छ कि भनेर त्यति बेला पनि त्यही धारणा थियो, त्यही विचार थियो। जनमानसमा बसिसकेको एउटा धारणा, राष्ट्रिय स्तरमा नेपाली भाषीहरूको कुनै पनि जातीय आन्दोलन उठ्छ भने त्यसको नेतृत्व दार्जिलिङले नै लिनुपर्छ। यो एउटा अलिखित विधान जस्तो थियो, अनरिटन ल जस्तो नि मानिहाल्थ्यो। लो अब नेसनल एउटा मुभमेन्ट गर्नु पर्यो भनेदेखि हु will lead भन्दा दार्जिलिङ, यस्तो त्यो बेला पनि त्यस्तै थियो। तर त्यस धारणालाई, त्यस अलिखित विधानलाई अनि सर्वमान्य जस्तै बनिसकेको विचारलाई तोड्नमा सिक्किम पुत्र नरबहादुर भण्डारी सफल बने। यो उहाँको व्यक्तित्वको एउटा परिचायक हो। त्यो धारणालाई तोड्नमा सफल बन्ने सिक्किम पुत्र नरबहादुर भण्डारी, यो कसरी हुन गयो? How was it possible? यो कसरी हुन सक्यो? यसपछिका कारक तत्त्वहरू के के छन्? यस सन्दर्भमा कहिले पनि हामी खासै चर्चा गर्दैनौँ। हामी उहाँको गुणगान गर्छौँ, यशगान गर्छौँ, तर यस विषयमा हामी कहिले पनि चर्चा गर्दैनौँ। यो कसरी हुन गयो? आज सोरेङको यस खेल मैदानमा भारतभरिका नेपाली भाषीहरूका जनप्रिय नेता नरबहादुर भण्डारीको 81औं जन्मदिनको सुअवसरमा आउनुहोस्, समयको झ्यासझुस र पात पत्करले छोपिसकेको इतिहासको त्यो पुरानो पानालाई अलि सफा गरेर निहालेर हेरौँ, फ्ल्यासब्याकमा जाउँ। कारण यो इतिहास सिक्किमका भूतपूर्व मुख्यमन्त्रीको इतिहास मात्र होइन, यो कुरा बुझ्नुहोस्। यो इतिहास सिक्किमका भूतपूर्व मुख्यमन्त्रीको मात्र होइन, तर सारा भारतका नेपाली भाषीहरूको प्रतिनिधि संस्था भारतीय नेपाली राष्ट्रिय परिषदका अध्यक्षको पनि हो यो इतिहास।
त्यसैले यो इतिहास तपाईहरूको मात्र होइन, यो इतिहास हाम्रो पनि हो, तपाई हाम्रो सबैको हो। भारतभरिका नेपालीभाषीहरूको इतिहासको जब कुरा आउँछ, नरबहादुर भण्डारीको कुरा त्यहाँ आउँछ। सिक्किमका मुख्यमन्त्री मात्र होइनन् उनी। यही सम्बन्धले गर्दाखेरि त, यही रिलेसनले गर्दाखेरि त आज यी दार्जिलिङका मान्छेहरू हामी आज यहाँ उभिन पाएका छौँ, यो सम्बन्धले गर्दा हो। अनि आज टोपी लाउँदैछौँ, खदा लाउँदैछौँ, अभिनन्दित बन्दैछौँ। कारण के छ? यो इतिहास, हामी माझको सम्बन्धको इतिहास, यो हामीले भुल्नु हुँदैन। अब इतिहासको यो गुत्थी सुल्झाउन अघि आउनुहोस्, हामी पहिले दार्जिलिङ र सिक्किम विषय केही कुरा गरौँ। आज जुन कुरो गर्नु हामी डराउँछौँ सधैँ, आज गरौँ। सबैजना यहाँ भेला भएका छौँ, let's talk about it, बात गरौँ आज दार्जिलिङ र सिक्किम विषयमा। विवादमा जाने कुरो होइन, तर ऐतिहासिक तथ्यका कुराहरू गरौँ। कन्ट्रोभर्सी निकाल्ने कुरा होइन, तर हिस्टोरिकल फ्याक्ट्सको कुरा गरौँ आज हामी यहाँ उभिएर। दार्जिलिङ अनि सिक्किम, सिक्किम अनि दार्जिलिङ, वाह, सुन्दैमा कस्तो मिठो लाग्छ नाम दुईटा सुन्दैमा, कति रसिलो सिक्किम दार्जिलिङ, दार्जिलिङ सिक्किम, यता माइती उता ससुराली, उता माइती यता ससुराली, सुमधुर सम्बन्ध। सन् 1973 को आन्दोलनमा, सन् 1973 को सिक्किमको आन्दोलनमा रम्फूको पेट्रोल पम्पसम्म त हामी पनि आएकै हौँ है। अनि सन् 1986 को आन्दोलनमा सिक्किममै आश्रय पनि पाएकै हौँ है। गिभ एन्ड टेकको त्यहाँनिर कुरा छ है। हिस्टोरिकल फ्याक्ट्स, ऐतिहासिक तथ्यहरूलाई भुलेर त्यसलाई टेकेर त्यसलाई किल्चेर हामी बाँच्न सक्दैनौँ है। यी कुराहरू हामी याद गरौँ। आज भारतको नेपाली भाषी जातिको जुन राष्ट्रिय चेत छ, नेपाली भाषा बोल्नेहरूको जुन राष्ट्रिय चेतको मानचित्र छ, त्यो मानचित्रभित्र हामीले सिक्किमलाई सधैँ सजाएर राखेको छौँ है, अलग राखेको छैनौँ। नेपाली बोल्नेहरूको राष्ट्रिय चेतको जुन मानचित्र छ, त्यो मानचित्रमा सिक्किमलाई हामीले जहिले पनि सजाएर राखेको छौँ, छुट्याएको छैनौँ कहिले पनि। अनि यो अकाट्य सत्य आजको यस पुनित अवसरमा, यस पावन दिनमा एउटा अकाट्य सत्य यो मञ्चबाट सोरेङको मैदानमा आज म घोषणा गर्न चाहन्छु। अकाट्य सत्य हो यो। जसरी सिक्किमको अस्तित्वलाई मारेर दार्जिलिङ कहिले बाँच्न सक्ने छैन, उसरी नै दार्जिलिङलाई रुवाएर सिक्किम पनि कहिले हाँस्न सक्ने छैन। हामी सगोत्री हौँ, एकाअर्काका सम्पूरक हौँ हामी। यो कुरो हामीले भुल्नु हुँदैन। यो हो आजको धरातलीय यथार्थ, यो हो आजको जमिनी हकिकत। This is today's ground reality. योबाट हामी भाग्नु हुँदैन। दार्जिलिङ र सिक्किम सुदूर अतीतमा, धेरै अगाडि सुदूर अतीतको एक कालखण्डमा एउटै आमाको काखमा हुर्किएको इतिहास छ। वर्तमानले यो इतिहासलाई जति नै झुट्लाउन खोजे पनि यो इतिहासलाई नकार्नु भने कसैले सक्दैन। यो हिस्टोरिकल फ्याक्ट हो। समयको एक कालखण्डमा एउटै आमाको काखमा हुर्किएको सन्तान हामी हौँ। इतिहास यस्तो छ। तर इतिहास एउटै भए पनि यी दुई क्षेत्रहरूको भवितव्य भने एउटै थिएन, डेस्टिनी एउटै थिएन।
डिफरेन्ट डेस्टिनिज लिएर हामी अघि बढ्नु हामीलाई कर लाग्यो। एउटा क्षेत्र 150-200 वर्ष अगाडि नै ब्रिटिस भारतको अङ्ग बन्न आइपुग्यो, अगाडि नै एडभान्समा। अनि अर्को क्षेत्र झन्डै 50 वर्ष अघि मात्र, आजभन्दा झन्डै 50 वर्ष अघि मात्र स्वाधीन गणतान्त्रिक भारतको अङ्ग बन्नु आइपुग्छ। पुग्नु त एउटै देशमा पुग्यौँ, तर अगाडि र पछाडि कोही 150-200 वर्ष अगाडि नै पुगिहाल्यो। फलस्वरूप के भयो? यसले गर्दा स्वतन्त्रता पूर्वको भारतमा परेका नेपाली भाषीहरू राष्ट्रवादी आन्दोलनमा होमिएर भारतमा शहीदसम्म बन्न पुगे। धेरै अगाडि गएकोले गर्दा ब्रिटिससँग लडाइँ गर्नु पर्यो, ब्रिटिसको विरोधमा खडा हुनु पर्यो, आन्दोलन गर्नु पर्यो। नेपाली भाषी सन्तानहरू धेरैजना शहीद भए त्यति बेला, भारतीय शहीद मेजर दुर्गा मल्ल, क्याप्टन दलबहादुर थापा इत्यादि इत्यादि। अर्को क्षेत्र चाहिँ पहिले नै स्वतन्त्र भइसकेको भारतमा 28 वर्षपछि मात्र अन्तर्भुक्त हुन आइपुग्यो। अलिक लेट एराइभल भन्छ नि, ढिलो आइपुग्यो। यसरी यो कुरो राम्रोसँग बुझ्नुहोस् तपाईँहरूले। यसरी अलग अलग समयमा एउटै राष्ट्रमा जोडिन आइपुगे पनि वन जङ्गल, नद नदी, भाषा संस्कृति, रीतिथिति अनि सात सिमानासम्म सबै पुरानै भए पनि त्यति बेलासम्ममा यी दुई क्षेत्रमा धेरै परिवर्तन आइसकेको थियो, धेरै परिवर्तन आइसकेको थियो। यही समयको व्यवधानले गर्दा नै छेउछेउमै अवस्थित ती रम्फूवारी र रम्फूपारीका क्षेत्रहरू आफ्नै तरिकाले बाँचिरहेका यी दुई क्षेत्रहरूको जीवन दर्शन, सामाजिक अवधारणा अनि राजनैतिक विचारधारामा पनि भिन्नता आएको हो। यो कुरा स्वाभाविक पनि हो। It was natural. दुई किसिमको जुगको कालखण्ड बाँचेर आएको हुनाले अलिकति सोचमा फरक त्यहाँनिर आउनु स्वाभाविक थियो। सरसरी नजरमा आजको दिनमा दार्जिलिङ र सिक्किमको भिन्नता बुझ्नु हो भने यी दुई क्षेत्रका समस्या र सरोकारका विषयहरूलाई बुझ्दा भइहाल्छ, बेसी टाइम लाग्दैन। दार्जिलिङको समस्या के छ, सिक्किमको समस्या के छ, दार्जिलिङका सरोकारका विषयहरू के छन्, सिक्किमका सरोकारका विषयहरू के छन्, यति कुरा बुझ्न सक्यौँ भने यो भिन्नता किन छ हामी छर्लङ्ग बुझ्न सक्छौँ। अब दार्जिलिङको कुरा गर्दा, हाम्रो कुरा गर्दा नि उहाँको समस्या र सरोकारका कुरा गर भन्यो भने फटाफट भनिहाल्छन्। गोर्खाल्यान्डको मुद्दा के भयो? मुद्दालाई मुद्रासित साट्यो, मुद्दालाई बेच्यो, धोका दियो, फेरि सिक्स सेड्युल, त्यस पछाडि 11 जनजाति, अनि अहिले आएर लेटेस्ट एउटा छ पिपिएस, पर्मानेन्ट पोलिटिकल सल्युसन। यी जम्मै कुराहरू दार्जिलिङका समस्या र सरोकारका विषयहरू हुन्। दार्जिलिङ भन्नुसाथ यो कुरा आइहाल्छ। अब सिक्किमको कुरा गर्नु हो भने समस्या र सरोकारका कुराहरू जब हामी सुन्छौँ, हाम्रो कानमा पर्छ, हामी के सुन्छौँ? 371F भन्छ क्या यहाँ चाहिँ फेरि, सिक्किम सब्जेक्ट भन्छ कसैले, रेभेन्यू अर्डर नम्बर 1 पनि भन्छ कसैले, 8 मे एग्रिमेन्ट भनेको पनि सुन्छौँ बेला बेलामा, लिम्बू तामाङ सिट भन्छ कतिले, अनि कतिले सिक्किम विधानसभामा जनप्रतिनिधित्व प्रणालीमा पनि उठाइरहेका हुन्छन्। समस्या र सरोकारका कुराहरू सिक्किमका यी हुन्। अब यसरी बहसका विषयहरू नै भइसकेपछि आफ्नै समस्या र सरोकारका कारणहरूले गर्दा दार्जिलिङ आफैसित व्यस्त छ, सिक्किम आफैसित मस्त छ। भिन्दै भिन्दै बग्नु त एकैपट्टि बग्दैछ, तर दुई बेग्लै बेग्लै नदीहरू जस्तो आफ्नै लहरमा आफ्नै गतिमा।
बिहे बटुलतिर, मरौ परौतिर, अनि पूजा आजातिर र कल्चरल प्रोग्रामहरूतिर एकैसँग बसेको, उफ्रेको, नाचेको, गाएको त्यो अर्कै कुरा हो। तर बुनियादी तौरमा राजनैतिक सरोकारका विषयहरूमा हामी भिन्दै नै छौँ। यो कुरा मानौँ, हामीले स्वीकार गरौँ, एकदमै अलग अलग छौँ समस्या र सरोकारका विषयहरूमा। एउटै आमाका दुई सन्तानहरू त हौँ, तर एउटा इन्जिनियर छ, अर्को डाक्टर भएको जस्तो, सब्जेक्टै मिल्दैन। सन्तान त एउटै आमाको, तर दुईटा भिन्दै भिन्दै सब्जेक्ट लिएर अगाडि बढ्ने दुई सन्तान। आज यहाँ उभिएर म यी कुराहरू किन गरिरहेको छु? इरिलेभेन्ट, असान्दर्भिक भनेर पनि कतिको मनमा आइरहेको होला यी कुराहरू। भण्डारी साहेबको जन्मदिनसित यी कुराहरूको के सरोकार छ, के महत्त्व छ, यस्ता पनि तपाईँहरूको मनमा आइरहेको होला। के सन्दर्भ छ? हजुर, सन्दर्भ छ र नै म आज यो कुराहरू उठाइरहेको छु। भण्डारीको चरित्र, भण्डारीको व्यक्तित्व र भण्डारीको पराक्रम बुझ्नु हो भनेदेखि यी कुराहरू बुझेको हुनुपर्छ हामीले। यी कुराहरूलाई आत्मसात गरेको हुनुपर्छ हामीले। यिनै कुराहरूको उज्यालोमा मात्रै हामी स्वर्गीय नरबहादुर भण्डारीलाई र उनको व्यक्तित्वलाई सही मूल्याङ्कन गर्न सक्छौँ। रेलिभेन्ट कुराहरू हुन् यी कुराहरू। दार्जिलिङ र सिक्किमका यी भिन्दा भिन्दै समस्या र सरोकारका कुराहरू आज हठात उब्जिएका कहाँ हुन् त? हठात उब्जिएका होइनन्। सिक्किम भारतको 22औं प्रान्त घोषित भएको दिनदेखि नै यी समस्याहरू छन्, आजसम्म सुनिरहेकै छौँ। हठात उब्जिएका कुराहरू होइनन्। नरबहादुर भण्डारीको मुख्यमन्त्रीत्व कालमा पनि यी समस्याहरू थिए। उनले पनि राजनैतिक रूपमा सङ्घर्ष गर्न परेकै हो यी समस्याहरूको समाधान खोज्नलाई। अनि जसरी आज दार्जिलिङका नेताहरू आफ्नै समस्याको बोझ लिएर दार्जिलिङकै वरिपरि बाँधिएर बस्छन्, उसरी नै सिक्किमका नेताहरू रम्फू खोलाले नै छेकिएको भूभागभित्र नै रुमलिएर बस्छन्। यो कुरो मैले 90 सालमै लेखिसकेको रहेछु, अघि सिपीज्यूले यहाँ पढेर पनि सुनाउनु भयो। तर नरबहादुर भण्डारीले त्यसो गरेनन्। नरबहादुर भण्डारी मुख्यमन्त्री भइसके उहाँले इच्छा गरेको भए त्यो गर्दा हुन्थ्यो उहाँलाई पनि। आफ्नो रम्फूले खोलाले छेकेको भूभागभित्रै मजाले रमाएर आफ्नै समस्याहरू मात्रै हेरेर बस्दा हुन्थ्यो, तर he didn't do it. उहाँले गर्नु भएन त्यसो। उनले आफ्नो जातीय सङ्कटलाई पहिचान गरेर, भनौँ आफ्नो खाँचो त्यहाँनिर महसुस गरेर आफैलाई राष्ट्रिय स्तरमा प्रस्तुत गरे, अफर गरे आफ्नो सर्भिस नेसनको लागि, नेसनल लेभलको लागि। रम्फू खोलाले लगाएको तगारोलाई तोडेर बाहिर निस्किए। He was the first leader from Sikkim जसले नेसनल लेभलमा आफ्नो सीमालाई तोडेर बाहिर निस्किए। यो ठुलो आँट अनि पराक्रमको कुरो थियो। हुनसक्छ उनको क्षेत्रीय राजनीतिको निम्ति यो निर्णय क्षतिकर पनि हुनसक्छ, कारण क्षेत्रीय राजनैतिक समीकरणका तानाबानाहरू अलिक बेग्लै अनि संवेदनशील पनि हुन्छन्, डेलिकेट म्याटरहरू पनि हुन्छन्। यसरी आफ्नो निर्वाचित नेता घर छाडेर जातीय आन्दोलनमा होमिएको कुरा कतिलाई नपचेको पनि हुनसक्छ। तर जातीय डाक आएपछि, जातीय कल आएपछि भण्डारीज्यूले आफैलाई रोक्न सकेनन्। नेपाली भाषीहरूको दीर्घमियादी मागको निम्ति आफैलाई न्यौछावर गरिदिए, जुनुनको हदसम्म आफैलाई समर्पित गरिदिए। त्यसैले भण्डारीज्यूको योगदानको कुरा आज हामी गर्दा उहाँले जुन 1990मा भारतभरिका नेपालीहरूलाई बोलाउनु भयो, ठुलो मिटिङ गर्नुभयो, भारतीय नेपाली राष्ट्रिय परिषद खोल्नुभयो अनि गएर नेपाली भाषालाई मान्यता दिलाउनु भयो। यति चाहिँ काफी छैन, यसको ब्याकग्राउन्ड जान्नुपर्छ हामीले। त्यो त बहुत स्तुत्य कार्य थियो, त्यो त गरे नै, तर त्यस कार्यको निम्ति आफैलाई प्रस्तुत गर्ने जुन अठोट, जुन निर्णय उहाँले लिए, त्यो नै ऐतिहासिक निर्णय थियो।
अनि त्यो निर्णय नै भाषा मान्यताको सफलताको कुञ्जी पनि हो। In fact that decision was the game changer भाषाको आन्दोलनमा। यो कुरा हामीले बुझ्नुपर्छ। म त भन्छु अनि मान्छु पनि, म सन् 40को दशकमा बाबु डम्बर सिंह गुरुङले आफ्नो दार्जिलिङ क्षेत्रबाट माथि उठेर त्यस समयका 30 लाख नेपाली भाषी गोर्खाहरूको राजनैतिक हकको निम्ति राष्ट्रिय पटलसम्म गएर जुन पराक्रम देखाए, त्यस्तै सुझबुझ र राजनैतिक कौशल नरबहादुर भण्डारीले सिक्किम राजनीतिदेखि माथि उठेर 1.5 करोड नेपाली भाषीहरूको निम्ति देखाएका हुन्। डम्बर सिंह गुरुङ पछिको राष्ट्रिय स्तरमा कुनै नेता, जातीय नेता छ भनेदेखि नरबहादुर भण्डारी हुन्। यो भन्नुमा म किन्चित पनि हिचकिचाउँदिनँ। गणतान्त्रिक प्रणालीद्वारा भोट जितेर नै भण्डारी सिक्किमको सत्तामा पुगेका थिए। इलेक्टेड लिडर थिए, डेमोक्रेटिकल्ली इलेक्टेड लिडर थिए सिक्किमका। तिनी सत्ताका राजा थिए। तर भारतभरिका नेपाली भाषी गोर्खाहरूको मन जितेर तिनी सबैका मनका राजा भए। सत्ताका राजाहरूलाई 5-5 वर्षमा फेरि रिन्यू गर्नुपर्छ, फेरि भोट लडिबस्नुपर्छ, उहाँले पनि घरिघरि लड्नु पर्यो। तर मनका राजाहरू सदाकालका निम्ति हुन्छन्। भण्डारीज्यू 1.5 करोड भारतीय नेपाली भाषीहरूका मनका राजा थिए, छन्, पछिसम्म बसिरहनेछन्। उहाँलाई घरिघरि त्यो रिन्यू गरिबस्नु पर्दैन। त्यो अटल भयो, अटल भयो। अब यो उहाँको जग्गा अचल भयो जग्गा। आज भण्डारी युग छैन। सक्नु आँटेको छु म, अलिकति धैर्य। आयोजकवर्गलाई अनुरोध, 2 मिनट मलाई दियाजाओस्। आज भण्डारी युग छैन, युग परिवर्तन भइसकेको छ। यो त मान्छौँ हामी। धेरै विप्लेटा कुराहरूलाई पनि स्वाभाविक तौरमा ग्रहण गर्नुपर्ने स्थिति छ। अचम्म अचम्म कुरा छ, अब के गर्नु, मान्नै पर्छ। चेन्ज आयो। उहिले नानीहरूलाई आमाले बाउलाई भन्थे क्या, ओ बाउ चाहिँ जाउ न त्यसलाई सम्झाउ त, बिहान उठेकोदेखि मोबाइल खेलाएको खेलाएकै खेलाएको खेलाएकै, पढ्दै पढ्दैन, जाउ न अलिक हकार देऊ भन्थे आमाहरूले। आज त्यही आमाहरूले बाउलाई भन्छन्, ओ मान्छे जाउ न हौ, त्यसलाई मोबाइल टिपेर बस्नु भन त एकपट्टि, उहाँ क्लासको समय भइसक्यो, गुरुआमा आइसक्यो होला, मोबाइल समातेर थपक्क एकपट्टि। अब त्यही आमा हो, पहिला मोबाइल टिप्नै नदिने, अहिले टिप कि टिप पार्ने। उहिले बाली नाली खाइदेला भनेर गाई गोरुलाई त्यो मुखमा क्या मोलो लगाएर गोठालाले धपाउँदै लान्थ्यो, बाली नालीमा मुख हाल्छ भनेर, त्यो चोयाले बाँधेको बुनेको मोलो लाएर हुन्थ्यो। अब अचेल त बाली नाली पनि उस्तो छैन, गाई बस्तुले खाइदेला भन्ने त्यति डर पनि छैन। तर गाई बस्तु पनि छ, गोठालो पनि छ। अचम्म चाहिँ के छ भने मोलो चाहिँ गाई बस्तुले लगाएको छैन, गोठालोले पो मोलो लगाएर गाई बस्तु खेद्दै गरेको रहेछ। हामी त अब परिवर्तन त आयो, चेन्ज त आयो। सिलगढी जाँदा तपाईँहरू 29 माइलमा सधैँ जाममा फस्नुहुन्छ, यो कुरा याद गर्नु भएको छैन, छ कि छैन? मैले याद गरेको छु। 29 माइलको जाममा फस्दा मैले हेरेँ, माथिबाट त्यो पहाड चाहिँ लुतु तुतु तुतु बगेको बगेकै बगेको बगेकै छ पहाड चाहिँ। तल्लोपट्टि टिस्टा नदी चाहिँ अचल स्थिर छ। अब कस्तो जमाना आयो, पहाड चाहिँ बग्ने अनि अविरल बग्ने नदी चाहिँ स्थिर छ। त परिवर्तन त आएकै हो, चेन्ज त आएकै हो, होइन र? तर यति विघ्न परिवर्तन आउँदा पनि सिक्किम र दार्जिलिङको मूलभूत जुन समस्या र सरोकारका कुराहरू छन्, ती कुराहरूले त्यति साह्रो फड्को हालेको जस्तो चाहिँ हामीलाई लाग्दैन। घरिघरि त्यही घाउ बल्झी बस्छ बल्झी बस्छ, घरिघरि उपचारको निम्ति कराइबस्छौँ हामी, कराइबस्छौँ। अब यो पनि थाहा छैन यो कराको साँच्ची समस्या नै हो के त यो, या त राष्ट्रिय स्तरमा कुनै ठुलो रोग लागेको छ र त्यो रोगको लक्षणहरू यी कुराहरू सिम्टम मात्रै हो कि राज्य राज्यमा ठुलो कुनै रोगको, यो पनि हामीलाई थाहा छैन। यो पनि निर्क्यौल गर्नुपर्ने कुरै छ। अनि सबभन्दा माथि एबोभ अल गणतान्त्रिक भारतमा नेपाली भाषी जमातले आजसम्म बोकिरहेको राष्ट्रिय चिनारी सङ्कट, नेसनल आइडेन्टिटी क्राइसिस, त्यो बोझ त आजसम्म पनि हामीले बोकेर हिँडिरहेकै छौँ। सबै राज्यमा एकै नासको बोझ नहोला, कतिमा प्रत्यक्ष होला, कतिको परोक्ष होला, तर छनु चाहिँ छ है, सबैले बोकेको चाहिँ छ। यो कुरा हामीले नभुलौँ। अनि एउटा कुरा यो पनि नभुलौँ, यो चाहिँ राष्ट्रिय समस्या हो, लोकल समस्या होइन, यो पनि नभुलौँ हामीले। सिक्किम र दार्जिलिङको राजनीतिदेखि माथि उठेर, उत्तर पूर्वाञ्चलको राजनीतिदेखि माथि उठेर, पन्जाब, हिमाचल, उत्तराखण्डको राजनीतिदेखि माथि उठेर आउलान् कोही आँटी पराक्रमी पौरखी नेतृत्व यस बोझलाई उचाल्ने? आउलान् कोही डम्बर सिंह गुरुङ र नरबहादुर भण्डारीहरू फेरि 1.5 करोड नेपाली भाषी जातिको राष्ट्रिय नेतृत्व सम्हाल्न आउलान् कि? धीरे धीरे होए रे मनवा, धीरे धीरे होई, माली सिंचे चौघडा, ऋतु आए फल होई। धीरे धीरे होए रे मनुवा, धीरे धीरे होई, माली सिंचे चौघडा, ऋतु आए फल होई। पानी हालेको हालेकै छौँ, हालेको हालेको छौँ, अब ऋतु आइन्जेलसम्म पर्खेर बस्नुपर्ने हो कि? के भन्नुहुन्छ हौ तपाईँहरू? मेरा आत्मीय घनिष्ठ अनि अदम्य साहसका धनी स्वर्गीय नरबहादुर भण्डारीको 21औं जन्मदिवसको शुभ उपलक्ष्यमा यति कुरो बोल्ने अनुमति दिने समारोह समितिका कर्तृपक्ष अनि प्रति म गुणग्राही छु। भाषा सङ्ग्रामको यस क्षुद्र सेवकलाई मान्यता दिएर सम्मानित गर्ने सिक्किम सरकारप्रति पनि आभार प्रकट गर्दछु। अनि समस्त श्रोतावर्गमा अब आउँदै गरेको दसैँ र तिहारको पनि एकमुष्ट मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ विराम दिँदछु। सबै स्वस्थ बसौँ, सुरक्षित बसौँ। Thank you, धन्यवाद, शुक्रिया, प्रणाम।